मिम्लेन फुङ चलचित्र हेर्नलाई एकदम टाढा टाढादेखि यहाँहरू पाल्नुभएको छ। यतिखेर हामी डिम्याक्स हलमा रहेका छौँ र आज मिति विक्रम सम्वत 2082 साल फागुन महिनाको 2 गते शनिबारका दिन, आजको दिन चाहिँ एउटा विशेष दिन प्रणय दिवस पनि रहेको छ। प्रणय दिवसको पनि धेरै धेरै शुभकामना केरेको। र म चाहिँ यहाँहरूको माझ एकैछिन, धेरै पनि म टाइम लिँदिनँ, औपचारिक कार्यक्रम थोरै म चलाउनेछु। यहाँहरू एकदम मजासँगले साथ दिनुहोला र कुनै पनि औपचारिक कार्यक्रम सभ्य अनि भव्य बनाउनुको लागि सभाध्यक्षताको आवश्यकता पर्दछ। त्यसैले म सभाध्यक्षता ग्रहण गरिदिन हुनको लागि मिम्लेन फुङ चलचित्रका संयोजक अर्थात् सभाध्यक्ष श्री हरिमाया मादेनज्यूलाई सभाध्यक्षता ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यरिक यरिक नोगेन। अब भने म सभाध्यक्षज्यूको अनुमति लिँदै यो औपचारिक कार्यक्रमलाई म सरस्वती चाँडोभन्दा चाँडो म अगाडि बढाउन चाहन्छु। र अब भने यस आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि, समाजसेवी तथा धरान सुनसरीका चुम्लुङ अभियन्ता श्री मोहन कुमार हुक्पा चोम्बाङज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो पनि सँगसँगै प्रदान गरिदिनु हुनको लागि चाहिँ यस कार्यक्रमका सभाध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु। यरिक यरिक नोगेन। र त्यसै गरी यस मिम्लेन फुङ चलचित्रका विशिष्ट अतिथि राजनीतिज्ञ तथा समाजसेवी श्री लोकप्रसाद कन्दङवाज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो अर्थात् सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि पनि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि नै हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ दमक नगर अध्यक्ष श्री देवेन्द्र चेम्जोङज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई नै विनम्र अनुरोध गर्दछु। र त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ फिल्म निर्देशक श्री दिलीप खुरुम्बोज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मिम्लेन फुङ चलचित्रका अभिभावक तथा रचनाकार श्री सुवर्ण नेम्बाङज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो, उहाँलाई मायाको चिनोको स्वरूप यो खदा अर्पण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सहयोग गर्दै हुनुहुन्छ हाम्रो आदरणीय दिदी मनिला खिमदुङ राई र त्यसै गरी कृष्णकला आङबोहाङज्यूले। र अब पनि म अतिथि आसन ग्रहण क्रमलाई नै जोड्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुनको लागि मिम्लेन फुङ चलचित्रका निर्देशक श्री रवि कुमार शेर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मिम्लेन फुङ चलचित्रका अभिभावक तथा रचनाकार, पक्कै पनि उहाँको अघि नै उहाँ आइसक्नु भएको छ, अतिथि आसन ग्रहण गरिदिइसक्नु भएको छ। म अब भने म फेरि उहाँलाई अलिकति दुःख दिन चाहन्छु। अब भने मिम्लेन फुङ चलचित्रका अभिभावक तथा रचनाकार श्री सुवर्ण नेम्बाङज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन समाजसेवी तथा स्पोन्सर श्री सन्त मादेन हाल बुर्नेमा हुनुहुन्छ र उहाँलाई उहाँको मायाको चिनो लिइदिनु हुनको लागि कोही प्रतिनिधि गरेर आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यो मायाको चिनो चाहिँ हाम्रो यस मिम्लेन फुङ चलचित्रका अभिभावक तथा रचनाकार श्री सुवर्ण नेम्बाङज्यूको हस्तौलीबाट प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी रेजिस्ट्रार इङ्ग्लिस बोर्डिङ स्कुल तथा ऋतम्भरा बहुमुखी क्याम्पसका सहायक प्रधानाध्यापक तथा हल स्पोन्सर श्री बसन्त मादेनज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो अर्थात् सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि चाहिँ मिम्नेन फुङ चलचित्रका अभिभावकज्यूलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी केयर्स हस्पिटलका लेखा शाखा अधिकृत तथा हल स्पोन्सर श्री कुबेर खतिवडाज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि हाम्रो अभिभावकज्यूलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी रेजिस्टार इङ्ग्लिस बोर्डिङ स्कुल तथा ऋतम्भरा बहुमुखी क्याम्पसका शैक्षिक संयोजक श्री तीर्थ दाहालज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी रेजिस्टार इङ्ग्लिस बोर्डिङ स्कुल तथा ऋतम्भरा बहुमुखी क्याम्पसले दुईटा बस र आर्थिक सहयोग पनि गर्नुभएको छ र उहाँलाई पनि सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि हाम्रो अभिभावकज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आफ्नो मायाको चिनो लिइदिनु हुनको लागि श्री तीर्थ दाहालज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी समाजसेवी श्री भक्तिहाङ नेम्बाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनका लागि सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाकपारे गायक श्री मोती मेन्याङ्बोज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ हाल युकेमा बस्नुहुन्छ र उहाँलाई मायाको चिनो दिनको लागि पक्कै पनि हाम्रो अभिभावक, यस मिम्लेन फुङ चलचित्रका अभिभावक तथा रचनाकार श्री सुवर्ण नेम्बाङज्यूलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी तथा मोडल विमला लिम्बू बोखिमज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हाम्रो अभिभावकज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अघि नै मैले नाम वाचन गरेको थिएँ तर उहाँ उपस्थित हुनुहुन्न थियो, अहिले उपस्थित हुनुभयो भन्ने मैले जानकारी पाएको छु। हाम्रो विशेष अतिथि हुनुहुन्छ फिल्म निर्देशक दिलीप रोम्बोज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यरिक यरिक नोगेन। र त्यसै गरी अब भने चर्चित पालाम गायिका दुर्गा तुम्साज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथि श्री मोहन हुक्पा चोङबाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी पालाम गायिका कर्मिला आङदेम्बेज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि चाहिँ प्रमुख अतिथि श्री मोहन हुक्पा चोङबाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी बिना लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी सन्देश लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी चन्द्रकला लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी कुमारी लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी टीका लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आजको यस हाम्रो मिम्नेन फुङ चलचित्रका कलाकारहरू हुनुहुन्छ, पक्कै पनि मिम्नेन फुङ चलचित्रका नायक तथा गायक श्री जीवन केदेमज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अभिनेत्री तथा फिल्म निर्माता श्री हरिमाया मादेनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कलाकार तथा सहनायिका रेन्सा खेवाज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मैले अघि पनि नाम वाचन गरेको थिएँ, हाम्रो विशिष्ट अतिथि आइसक्नु भएको छ। हाम्रो विशिष्ट अतिथि आइसक्नु भएको छ, पक्कै पनि उहाँलाई देखिरहेको छु। हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ दमक नगर अध्यक्ष श्री देवेन्द्र चेम्जोङज्यूलाई यस मञ्चमा आएर अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि रूपा राई लिम्बूजीलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि कर्ण सम्बाङबेज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी खदा अर्पण गरिदिनु हुनको लागि चाहिँ यहाँ हाम्रो दुईजना दिदीहरू हुनुहुन्छ, यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु। र त्यसै गरी समाजसेवी टिका लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस मिम्नेन फुङ चलचित्रका कलाकारहरू हुनुहुन्छ बसन्त मादेन, उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कलाकार नै हुनुहुन्छ कुबेर खतिवडाज्यू, उहाँलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी कलाकार नै हुनुहुन्छ बबिन मादेनज्यू, र उहाँ पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी बाल कलाकार हुनुहुन्छ तरेमा मादेन, बाल कलाकार, उहाँ पनि यो मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी बाल कलाकार नै हुनुहुन्छ प्रदीप मादेन, यहाँ पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने म आसन ग्रहणलाई जोड्न पर्ने खण्डमा म जोड्ने नै छु भन्दै अब भने म यस औपचारिक कार्यक्रमलाई नियमअनुसार नै म सरस्वती म अगाडि बढाउन चाहन्छु। र यहाँहरू सबैजना हाम्रो अतिथिज्यूहरूको खुट्टा पनि दुखिसक्यो होला मैले अगाडि उभाउँदा उभाउँदा है। अब भने अगाडिको सिटमा सबैजना बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अनि यहाँहरू फिल्म हेर्न आउनुभएको छ, यहाँहरू सबैजनालाई स्वागत गरिदिनु हुनको लागि यस कार्यक्रमका पक्कै पनि कलाकार पनि हुनुहुन्छ, नायक हुनुहुन्छ तथा एकदमै धेरैले रुचाउनु भएको पालाम गायक पनि हुनुहुन्छ श्री जीवन केदेमज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका बहिनी। यस च्यारिटी सोका सभा अध्यक्ष र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस फिल्मका प्रड्युसर हुनुहुन्छ अहिले बेलायतमा रहनुहुने हाम्रो आदरणीय आशराज बोकिमज्यू र यस फिल्मको निर्देशक हुनुहुन्छ हाम्रा आदरणीय रवि शेर्माज्यू र यो हलमा पाल्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू र यो फिल्ममा जति पनि एकदम काम गर्नुहुने सहपाठी मित्रहरूलाई यहाँसम्म हाम्रो फिल्म हेर्नको लागि आउनुहुने सम्पूर्णमा हार्दिक स्वागत टक्र्याउन चाहन्छु। हार्दिक स्वागतम। हुन त म एउटा सानै पर्दाको एउटा पालम क्षेत्रमा आउँदै गरेको एउटा बामे सर्दै गरेको मान्छेलाई एउटा यो ठुलो पर्दामा एउटा फिल्म खेल्ने अवसर दिनुहुने हाम्रा प्रड्युसर आशराज बोकिमज्यू, कृष्ण लिङ्खिमज्यू, कुमार लक्ष्मज्यू, हरि महादेवज्यूहरूले पनि धेरै धेरै धन्यवाद दिँदै अब समयको पाबन्दीलाई मध्यनजर गर्दै पुनः पनि सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक स्वागतम, स्वागतम, सेवारो।
यरी यरिक नोगेन आम्बो। र अब भने म अतिथि आसन ग्रहणलाई थोरै जोड्न चाहन्छु र अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि क्याप्टेन तथा समाजसेवी श्री केशर काङबा बोखिमज्यूलाई यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। पक्कै पनि एकदमै दौडधुप गर्दै आउँदै हुनुहुन्छ, एकदम टाढा टाढाबाट यहाँहरू पाल्नु भएको छ यो मिम्ले फुङ मुभी हेर्नको लागि। मिम्ले फुङ भनेको चाहिँ पक्कै पनि यहाँहरूले बुझ्नु नै हुन्छ होला, धेरै लिम्बूहरू नै आउनुभएको छ र मैले अघि पनि नाम वाचन गरिसकेको छु है। क्याप्टेन हुनुहुन्छ, क्याप्टेन तथा समाजसेवी श्री केशर काम्बाङ बोखिमज्यू र उहाँले मायाको चिनो पनि ग्रहण गर्दै हुनुहुन्छ। यरी यरिक नोगेन। र त्यसै गरी अतिथि हुनुहुन्छ निरु काङबाज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यरी यरिक नोगेन। मैले अघि पनि भन्दै थिएँ है, अलिकति म जोड्न चाहन्छु। अघि मिम्ले फुङ भनेको के हो पक्कै पनि यहाँहरू सबैजनालाई थाहा नै छ। सबै हामी याक्थुङबाहरू नै आएको छौँ, लिम्बूहरू नै आएको छौँ। भनेको मायाको अनि फुल, फुङ भनेको है मायाको फुल। पक्कै पनि आज प्रणय दिवस पनि रहेको छ, एकदम विशेष दिन। त्यो विशेष दिन सँगसँगै विशेष खालको एकदमै नामै राम्रो छ मिम्ले फुङ। म पनि यो मुभी हेरेको छुइनँ, एकदमै आतुर छु, यहाँहरू पनि एकदम आतुर हुनुहुन्छ होला। एकदमै म यसरी बोलिराख्दा यहाँहरूलाई कति है रिस उठिरह होला। म अब धेरै बोल्न चाहदिनँ र अब पनि म फटाफट कार्यक्रमलाई यहाँ सरस्वती अगाडि बढाउन चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमका हाम्रो मेन आकर्षण भनौँ प्रमुख अतिथि हाम्रो निम्तो स्वीकारेर आउनुभएको छ समाजसेवी तथा धरान सुनसरीका चुम्लुङ अभियन्ता श्री मोहन हुक्पा चोङबाङज्यू ले अलिकति शुभकामना मन्तव्य दुई शब्दमा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सञ्चालकीय हाम्रो बहिनी भान्जीलाई र आज यो मिक्लेफुङका सभा अध्यक्ष गरिराख्नुभएका अध्यक्ष महोदयज्यू र विशेष अतिथिज्यूहरू, साथैमा समाजसेवीज्यूहरू र हाम्रो सुवर्ण नेम्बाङज्यू र भक्तिराज नेम्बाङज्यू र सम्पूर्ण यस होलमा आदरणीय उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी र बुद्धिजीवीज्यूहरू, पत्रकार बन्धुज्यूहरू र समाजसेवी सम्पूर्णलाई म मोहन हुक्पा चोङबाङको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि आज यो होलमा हामी यसरी भेला हुनु एउटा ठुलो इतिहास र साहित्यले गर्दा हामी यहाँ भेला भएका छौँ। तथापि आज यहाँ मलाई यस्तो लागेको छ कि हाम्रो पनि छोरी चेलीहरूले यतिसम्म इतिहास बनाउनु र यतिसम्म मान्छेलाई भेला पार्नु एउटा ठुलो कुरो हो। हाम्रो कति कुराहरू, हाम्रो इतिहास, भाषा, लिपिहरू हराउँदै गएको छ र यो मिकिफुङ एउटा यो चलचित्रले केही न केही हाम्रो इतिहास र हाम्रो इतिहासहरूलाई समेटेर र पछि आउने नानीहरूलाई बाटो देखाउने एकदम राम्रो यो काम भइरहेछ। र म धेरै भन्नु चाहन्न र उहाँहरू सम्पूर्ण परिवार र यो होलमा जति पनि आउनुभएका दाजुभाइ दिदीबहिनी, बुद्धिजीवीहरू र समाजसेवीज्यूहरूलाई म मेरो तर्फबाट धेरै धेरै शुभकामना दिँदै मेरो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। सेवारो, नमस्ते, नगेन, धन्यवाद।
यरी यरिक नोगेन।
हाम्रो प्रमुख अतिथिज्यूले आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। र अब भने म फेरि पनि अतिथि आसन ग्रहणलाई म जोड्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि रेजिस्टर इङ्ग्लिस बोर्डिङ स्कुल तथा ऋतम्भरा बहुमुखी क्याम्पसका शैक्षिक संयोजक श्री तीर्थ दाहालज्यूलाई यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी उहाँलाई स्वागत अनि सम्मान गरिदिनु हुनको लागि हाम्रो यस मिम्नेन फुङ चलचित्रका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यो रेजिस्टर इङ्ग्लिस बोर्डिङ स्कुल संस्थाले पक्कै पनि दुईवटा बस, पक्कै पनि यो के भन्छ दर्शकहरूलाई पथरीदेखि यहाँसम्म यातायातको सुविधा गरिदिनु भएको छ भने आर्थिक सहयोग पनि गर्नुभएको छ र त्यसको लागि सम्मान पत्र पनि ग्रहण गरिसक्नु भएको छ। पक्कै पनि एकदम धेरैभन्दा धेरै हाम्रो दर्शकहरू आउँदै हुनुहुन्छ है। अब छिट्टो हामी फिल्म पनि हेर्नेछौँ। यतिखेर कार्यक्रमको हामी एकदम अन्तिम अवस्थामा, अन्तिम स्टेजमा आइसकेका छौँ र धेरैभन्दा धेरै हाम्रो दर्शकहरू पनि आउँदै हुनुहुन्छ। यहाँहरू सबैजनालाई मिम्नेन फुङ चलचित्रको आयोजक टिम मार्फत सबैलाई स्वागत छ। लुङमेन्दिङ लामदाङ सेवारो केरेको।